हाम्रो उहाँहरू चाहिँ निर्मल निवास पुगिसक्नु भएको छ। यो हाम्रो एउटा ब्यानर थियो, उहाँहरूले ब्यानरलाई रोक्नु भएको।
तपाईँहरूले त्यस्तो के अपराध गर्नुभएको छ र तपाईँलाई चाहिँ प्रहरीले रोकिरहेको छ?
त्यही म चाहिँ प्रश्न चिन्ह खडा भइरहेछ क्या, के चाहिँ गरेँ मैले, कतिजना मान्छे मारे मैले?
नेपालको सम्पूर्ण शासन व्यवस्था नै भूमाफिया भइसकेपछि तीबाट सञ्चालित यी भरौटेहरू त भूमाफिया वसुल भइहाल्यो नि।
होइन, मैले त एकजना मारेको छैन, यहाँ 5000 मारे मान्छे फ्रीमा घुमेका छन्।
किनभने हामी एउटा सच्चा
हस् पशुपति सर, हेलो, एकछिन मैले आज राजाको जन्मदिन
म त त्यही भएर हाम्रो सुरक्षाकर्मी सरहरूलाई पनि हामीले आजको यो पावन दिनमा यो नगरौँ ऊ नगरौँ भनेर चाहिँ हामीले यसलाई एउटा शान्तिपूर्ण र हाम्रो यात्रा चाहिँ रोकिँदैन, हामी उहाँहरूलाई गएर भेट्छौँ, त्यहीँ हाम्रो निर्मल निवासमा भेट हुन्छ।
हाम्रो यात्रा रोकिँदैन, यहाँहरू सबैलाई हामी त्यहीँ भेट्छौँ, हामी निर्मल निवासतिर लाग्छौँ।
हजुरहरू पनि आइदिनु होला।
हस्, हामी तपाईँहरूलाई पक्कै पनि यहाँ प्रहरीले
हस्, प्लिज।
होइन, अवश्य होइन, प्रहरीले चाहिँ एकदम नाङ्गो नाच देखायो।
किन यो के भइरहेछ
होइन, यो त गणतन्त्रवादी आत्तियो नि त। राजा मान्छु भन्दा आत्तिने यो सरकार, अनि राजाले बोल्दा हल्लिँदैन भने।
तपाईँहरूको खास? हजुर, तपाईँहरूको खास योजना चाहिँ अब कहाँदेखि कहाँसम्म पुग्ने हो भन्ने?
अनि हाम्रो योजना यहाँदेखि चाहिँ सिधै हामी चाहिँ निर्मल निवास गएर राजालाई चाहिँ शुभकामना चढाउने कार्यक्रम थियो।
हजुर, हस्, हामी त्यहाँ पक्कै पनि आउनेछौँ।
तर यो ल एकदमै।
हस्,
किन दिने? त्यो त हाम्रो झोलामा हालेर हाम्रो अफिसमा थन्काउला नि के भयो र?
तपाईँले पाउनुहुन्छ यहाँ उता फर्केर पाउनुहुन्छ।
होइन, अहिले हाम्रो चाहिँ यति सानो कुरामा
त्यसरी पाइँदैन, त्यसरी पाइँदैन।
हजुरको यो प्रहरीद्वारा यो ऊ खोसिएको हो र?
हजुर
प्रहरीद्वारा खोसिएको हजुरको त्यो ऊ?
यो हाम्रो प्रहरीद्वारा मैले भन्दै थिएँ, तपाईँले ठ्याक्कै सोध्नुभयो।
हजुर
यो हामीले चाहिँ पोको पारेर झोलामा लान्छु भन्नु खोजे हुँदैन रे।
हजुर
अब यो कहाँसम्मको चाहिँ हो त? यो गणतन्त्रको नाङ्गो नाच, यो बादल भन्ने मान्छेको, रामबहादुर थापा भन्नेको यो आदेश हो।
हजुर।
यो एक दिन त्यो नाङ्गो भएर यो देशमा त्यसले यो देशमा धरतीमा टेक्न पाउनेवाला छैन त्यसले।
हजुरप्रति अहिले अन्याय भएको छ, हजुरप्रति अहिले अन्याय भएको छ।
हजुर, हामीलाई एकदम अन्याय, एकदम अन्याय। हामी होइन, मलाई अन्याय, जनता सबैलाई अन्याय, पत्रकारलाई अन्याय, पुलिसलाई नै अन्याय छ। उनीहरूले नि भन्न नमिले मात्रै हो, अन्यायमा छन् सबै जनता, खान नपाएर भोक भोक छन् गाउँ गाउँमा। यहाँ सारा यो तपाईँको हामी जन्म उत्सवलाई साधारण शुभकामना आदान प्रदान गर्न जान लाग्दैन, हामीलाई हाइजेक भयो।
अब के हुन्छ हजुर, कहाँ के गर्नुहुन्छ?
अब हामी भनेको चक्रपथसम्म पुग्ने हो, अब निर्मल निवासमा पुग्ने भने हामी चाहिँ झन्डा ब्यानर केही पनि नलिकन हामी राजाको जन्मोत्सव त्यो निर्मल निवासमा पुगेर फर्किने हो।
हजुर। ए हजुर, हस्, धन्यवाद।
हजुरको परिचय चाहिँ दिनु।
मेरो टङ्कबहादुर राउत, घर सिन्धुपाल्चोक बारबिसे है त।
हस्।
हामी राजा ल्याउँदैछौँ, हामी राजा ल्याउँदैछौँ।
नेपाली हल्ला छ, नेपाली जनता के भन्छ? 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 नेची काली के भन्छ? नेची काली के भन्छ? नेची काली के भन्छ? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। आदरणीय सम्पूर्ण राष्ट्र नागरिक समाजका साथीहरू, राष्ट्रवादी नागरिक समाजको संयोजक चपरा लगायत म उपसंयोजक लक्ष्मी मल्ल र हाम्रो केही केन्द्रीय टिम, राष्ट्रवादी नागरिक समाजको केन्द्रीय टिम, श्रीपाद महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 74औं शुभ जन्मोत्सवको पावन घडीमा हामी लकडाउनलाई व्यवस्था गरेर यो मुलुकमा अत्यन्तै विदेशी हस्तक्षेप बढिरहेको र जनताको चाहना राजतन्त्र छिटोभन्दा छिटो पुनर्बहाली गर्नुपर्ने चाहनालाई आकलन गरेर हामी लकडाउनको व्यवस्था गरेर श्रीपाद महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई 74औं शुभ जन्मोत्सवको पावन घडीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभकामना श्रीपाद महाराज धीराज सरकारलाई शुभकामना अर्पण गर्दछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, आज भाषण गर्ने दिन होइन। म सम्पूर्णलाई हाम्रो र्याली सहितको नारामा जुलुसमा सहभागी हुनुभयो सुरक्षाकर्मी, विभिन्न तौर तरिकाका देशभक्त दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू लगायत आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण टिमलाई हृदयदेखि नै केन्द्रीय टिमको उपसंयोजक लक्ष्मी मल्लको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म भन्न चाहन्छु, श्री महाराज सरकारको जय, श्री महाराज सरकारको, श्री महाराजा धीराज सरकारको धन्यवाद। अब धन्यवाद दिएर हामी आज जाँदैछौँ। अर्को टिम पनि आइराखेको छ।
सरकारको 74औं शुभ जन्मोत्सव हामी उहाँको निर्मल निवासको प्राङ्गणमा आएर मनाउँदैछौँ र यसमा साथ दिने मिडियाकर्मी हाम्रा राष्ट्रवादी नागरिक समाजका सदस्य साथीहरूलाई पनि देखि लिएर हृदयदेखि धन्यवाद दिँदै हाम्रो श्रीपाद महाराज धिराजको 74औं शुभ जन्मोत्सवको चाहिँ शुभ उपलक्ष्यमा हामी यहीँबाट चाहिँ हामी हाम्रो राष्ट्रवादी नागरिक समाजले महाराज धिराजको निवास अगाडि आएर उहाँलाई हामी शुभकामना दिउँदा हामीलाई हर्ष उल्लास भएको छ। त्यसको लागि हामीले चाहिँ यहाँ महाराज धिराज आयोजित यो शुभकामना कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ र हाम्रो हरेक शुक्रबार चाहिँ तपाईँको रत्न पार्कमा नागरिक सभा हुन्छ। आउँदो शुक्रबार पनि रत्न पार्कमा 1 बजे हाम्रो कार्यक्रम हुन्छ। यहाँलाई निम्ता गर्दै आजको यो शुभ जन्मोत्सवको उपलक्ष्यमा शुभकामना कार्यक्रम हामी महाराज धिराजलाई शुभकामना दिँदै यहीँबाट हामी बिदा हुन्छौँ। जय देश, जय नरेश, जय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सबैको जय होस्। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। राष्ट्रवादी नागरिक समाज जिन्दाबाद। जय श्री 5 महाराज धिराज सरकारको जय होस्।
आदरणीय साथीहरू,
झरौँ झरौँ। अब के हुन्छ?
यो सडक कब्जा गर्नुपर्छ। आदरणीय साथीहरू, आज यो गणतन्त्रको नाङ्गो नाच, आज हामीले महाराजलाई शुभकामना चढाउँछु भन्दाखेरि जुन किसिमको प्रहरीको चाहिँ जुन एउटा चाहिँ हस्तक्षेप ठाउँ ठाउँमा हाम्रा साथीहरू समातिएका छन्, नत्र आज यो हजारौंको सङ्ख्यामा यहाँ युवाहरू हुने थिए। श्री 5 ज्ञानेन्द्र सरकारलाई हामी यहीँबाट बोकेर निर्मल निवास लाने तागत लिएर आउन खोजेका थियौँ हामी। तर केपी ओली सरकार डरायो, तर्स्यो, तर पनि त्यो साहस बोकेर, त्यो अदम्य साहस बोकेर हामी निर्मल निवासमा आएका छौँ। त्यो उत्साह अझै हामीसँग छ। त्यो अवश्य पनि ज्ञानेन्द्र सरकारलाई स्वीकृत पर्यो नि त्यो हाम्रो अठोट दृढ सङ्कल्प अवश्य पुरा गर्नेछौँ। आदरणीय साथीहरू, कृपया मैले फेरि पनि भन्छु, यो प्रहरी चाहिँ अहिले जम्मै नेकपाको खेताला भएर छ, प्रमाणित भइसक्यो। प्रहरीले हामीसँग कर उठाएर चाहिँ जुन किसिमले चाहिँ एउटा संरचना खडा गरेको छ, नेपाली जनताको सुरक्षा गर्नुपर्छ। सधैँभरि संविधान र गृहमन्त्री प्रधानमन्त्रीको मात्रै आदेश मान्ने होइन, नेपाली जनताको चाहना पनि नेपालको प्रहरीले बुझ्नुपर्ने हुन्छ। तर आज नाटक गर्ने हामीसँग जोर विजरको नाउँमा भनेर हाम्रा मान्छेहरू समातिए। आज हेर्नुहोस्, केपी ओली आज दुई तिहाईको चाहिँ शक्तिशाली केपी ओलीले आफू टिक्नको लागि सडकमा युवा घटाएर जुलुस गरेको छ। त्यहाँ हस्तक्षेप गरे खै प्रहरीले? त्यसकारण आज जुन किसिमको शाही युवा शक्तिमाथिको जुन आक्रमण छ, यो गणतन्त्रको आक्रमण अवश्य पनि गणतन्त्रसँग शाही युवा शक्ति लड्न सक्ने तागत र क्षमता छ। तपाईँहरू नडराउनु, हामी लड्छौँ, भेट्छौँ र परिवर्तन गर्छौँ, राजतन्त्र पुनर्स्थापना गर्छौँ। राज संस्था होइन, राजतन्त्र पुनर्स्थापना गर्छौँ। सक्नुहुन्छ हामीलाई रोक्न? आदरणीय साथीहरू, आज जति पनि हाम्रा यहाँ चाहिँ विभिन्न राजावादी अभियन्ताका चाहिँ साथीहरू आउनु भएको छ, उहाँलाई सर्वप्रथम म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि त्यो एउटा शक्तिशाली प्रोग्राम भयो भने हामी हजारौँको सङ्ख्यामा एउटा अभियान लिएर अगाडि बढेका छौँ। हामी यति शक्तिशाली छौँ कि कार्यगत एकता सडकमा नभए पनि हामी वैचारिक रूपमा धेरै बलियो छौँ। त्यसकारणले यो साहस हामीमा अझै बढ्दै आएको छ। र एक दिन मैले पटक पटक भन्ने गरेको छु, हेर्नुहोस्, आज पनि कतिपय साथीहरू, कतिपय जनताहरू सधैँभरि चियापसलमा राजा चाहियो भन्ने, राजा मनमा लिएर बस्ने, अनि राजा लिन जाउँ न त निर्मल निवास भनेर हामीले मिति टोक्दा तपाईँ नेपाली जनताहरू किन आउनुहुन्न? के डराउनु भएको हो तपाईँहरू? तर्सिनु भएको हो? के नेपाली जनताले गणतन्त्रको नुन खाएको छ? म यो क्वेसन तमाम नेपाली जनतालाई गर्न चाहन्छु, किन आज डराउनुहुन्छ? आज सधैँभरि गणतन्त्रको पीडा र चाहिँ तिरस्कार सहेर किन तपाईँहरू उकुस मुकुस भएर बस्नु भएको छ? त्यसकारण आदरणीय साथीहरू, हेर्नुहोस्, आज यो हाम्रो नितान्त श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई शुभकामना चढाउने कार्यक्रम हाम्रो चाहिँ हजारौँको सङ्ख्यामा यहाँ साथीहरू आएका थिए भने मलाई जहाँसम्म लाग्छ महाराज सरकारले त्यो झ्यालबाट हात हल्लाएर हामीलाई सम्बोधन गर्ने थिए। तर पनि अझै हामी आशावादी छौँ, सायद त्यो गर्नुपर्छ। राजाले जनताको चाहना राजालाई हेर्ने, राजालाई सुन्ने र राजाले शासन गर्नुपर्छ भन्ने हो। त्यो चाहनालाई श्री 5 ज्ञानेन्द्र सरकारले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, आज जुन नौलो किसिमको जन्मोत्सव निर्मल निवासमा हामीले आयोजना गऱ्यौँ, सधैँभरि निर्मल निवासले जन्मोत्सव आयोजना गर्थ्यो, जनतासँग शुभकामना आदान प्रदान हुन्थ्यो राजाको, तर त्यत्तिकै सीमित हुन्थ्यो। त्यो मास चाहिँ भोलि अवसरवादीका मासहरू पनि आउँथे, सबै खाले आउँथे। अब कोहीले चाहिँ शुभकामना देलान्, कोहीले चाहिँ के भन्लान् होइन, तर हाम्रो आजको यो कार्यक्रम चाहिँ जनताले मनाएको जन्मोत्सव हो, राजाले मनाएको जन्मोत्सव होइन। राजाको दीर्घायुको लागि, राजाको चाँडोभन्दा चाँडो गति आरोहणको लागि, राजाको राज्य अभिषेकको लागि हामीले बनाएको, जनताले बनाएको, नागरिकले बनाएको चाहिँ यो जन्मोत्सव हो। त्यस कारणले पनि यो ऐतिहासिक जन्मोत्सव हो। यो ऐतिहासिक जन्मोत्सवले अवश्य पनि गणतन्त्र ढल्नेछ। अब गणतन्त्र भिड, आजको यो हाम्रो कार्यक्रमले गणतन्त्रलाई भिरमा पुर्याएको छ, भिरमा पुर्याएको छ। अब एक धक्का दिने बित्तिकै गणतन्त्र समाप्त हुन्छ साथीहरू। त्यस कारणले हेर्नुहोस्, आज यो गणतन्त्रवादीलाई कति गाली गर्ने, यो नेताहरूलाई कति गाली गर्ने, सर्वप्रथम त जनतामै चेतना आउनु पर्यो, जनतै आउनु पर्यो, जनता भएर आउनु पर्यो, नेपालको झन्डा बोकेर आउनु पर्यो। हिजो राजाको शासनकालमा त चाहिँ ज्ञानी चोर मुर्दाबाद भन्दै सडकमा आउनु भएको थियो। आज यो गणतन्त्रवादीले यत्रो तानाशाह गर्दा, यत्रो नाङ्गो नाच हुँदा, आज हेर्नुहोस् यत्रो कृषि प्रधान देशमा आज नेवार समुदायमा अस्ति त्यो गणतन्त्रले चाहिँ जुन रोपाइँ गर्छु भन्दाखेरि चलाएको गोली, त्यस्ता गोली खाएर बस्न तपाईँहरू तयार हुनुहुन्छ? यस्तो गणतन्त्र तपाईँहरू स्वीकार गर्न तयार हुनुहुन्छ? म उपत्यकावासी तमाम नेवार समुदायलाई भन्न चाहन्छु, तपाईँहरू अब विभिन्न चाहिँ नेवार राज्य अथवा गणतन्त्र भनेर नबस्नुहोस्, विभिन्न नेता भनेर नबस्नुहोस्। तपाईँहरूको सिङ्गो समुदायको संरक्षण र जगेर्ना हिजोदेखि राज संस्थाले गरे हो, अब पनि राजाले मात्रै गर्ने हो, त्यो अरूमा तागत छैन। त्यसकारण चाहिँ खुलेर राजतन्त्रको पक्षमा खुलेर आउनुहोस्, दिनदिनै गरौँ प्रोग्राम। अवश्य पनि हेर्नुहोस्, धेरै होइन, दसौँ लाख मान्छे एकैचोटि सडकमा आउने हो भने बिना रक्तपात श्री 5 ज्ञानेन्द्रलाई नारायणीमा गति आरोहण गराउन सक्ने तागत हामीसँग छ। यसलाई खेलाचीमा नउडाउनु, किनकि यो तमाम करोडौँ नेपाली जनताको मन मनको आवाज हो। त्यसैले आदरणीय जनसमुदायहरू, आज जुन किसिमले हामीले सरकारप्रति जुन एउटा चाहिँ शुभकामना चाहिँ सन्देश लिएर आएको छौँ, सम्पूर्ण तमाम सभा सहभागी राष्ट्रवादी र साई युवा शक्ति नेपालको चाहिँ तर्फबाट म श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायु र चाँडोभन्दा चाँडो गति आरोहणको शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि यो धेरै हामी लामो भाषण हुनुभन्दा नि एउटा जागरण, यो कोरोनाको महामारीलाई हामीले बिर्सेका छौँ, हामीले केवल राजा मात्रै सम्झेका छौँ। कोरोना महामारी होइन, कोरोना महामारी होइन, हामीलाई यो ज्यानको माया छैन, यो राष्ट्रको माया छ, राजाको माया छ। त्यसै कारणले हामी राजा फर्कनेहरू सङ्कल्प लिएर आएका छौँ। श्री 5 ज्ञानेन्द्र सरकारबाट चाँडोभन्दा चाँडो जनताको नाममा अब सम्बोधन हुनेछ, अवश्य पनि गर्नुपर्छ। सम्बोधन भएको भोलिपल्ट पचासौँ लाख मान्छे निस्किनेछन्, त्यो एउटा चाहिँ वेटिङमा पनि छन् नेपाली जनता। त्यस कारणले यति भन्दै म सम्पूर्ण सहभागीलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आज यो हाम्रो जन्मोत्सव मनाउने कार्यक्रममा हामीलाई साथ दिनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, साई युवा शक्ति नेपालका तमाम चाहिँ नेताज्यूहरू, कार्यकर्ताज्यूहरू र राष्ट्रवादी, राजावादी, हिन्दूवादी जति पनि मान्छे चाहिँ हाम्रा अभियन्ता हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई केही समय पनि समापन गर्नेछौँ, तर केही समय नारा जुलुस गर्नेछौँ राजाको पक्षमा, राजाको दीर्घायुमा र श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ एउटा चाहिँ सुस्वास्थ्यको कामना गर्दै हामी 5 मिनट जति नारा जुलुस गर्नेछौँ। सबले साथ दिनुहोला। राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
राजतन्त्र